साथीहरू, आज चाहिँ सुँगुरको मासु बल्ल अलि राम्रो जस्तो भेटिएको छ अनि ल्याइयो। यहाँ छ बोडी र आलु पाक्दैछ हाम्रो। अनि म यो सुँगुरको मासु पकाउँछु। मसला पनि रेडी भइसकेको छ। ल, अब चाहिँ पानी सुकेपछि पाकिहाल्छ मेरो आलु बोडी। आज चाहिँ हटिया गएर लिएर आएको खोर्सानी, अनि यहाँ छ अदुवा, अदरक लसुन, अदरक खोर्सानी। अनि साथीहरू, मैले होममेड पनिर पनि बनाएको छु है यहीँ। यो चाहिँ पनिर दुध चाहिँ हामीले अलिकति चिया खाउँ अनि दही बनाएर खाउँला भनेर ल्याएको त दुधै फाट्यो। यति त हुँदो रहेछ 1 लिटर दुधको पनिर साथीहरू। यो चाहिँ तरकारीकै उमा राखेको, अलिअलि कालो भएछ है साथीहरू। ल, दामी भयो दामी। हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो बिहानीको खानामा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हाम्रो सधैँको जस्तै दिक्तेल बजारको शनिबारे हाटको सुँगुरको मासु हेर्नुहोस् है साथीहरू। आज चाहिँ अलिक हेर्दा चाहिँ राम्रै छ, कस्तो छ अब खाउँ। सुँगुरको मासु छ यहाँनिर, कोदो र गहुँको ढिँडो अनि यो टमाटरको अचार धनियाँ हालेर बनाएको छ। अनि बोडी र आलुको तरकारी, सधैँ जस्तो भात भइगयो। अनि आज किनेर ल्याएको अकबरे खोर्सानी पनि है साथीहरू, अहिले चाहिँ दिक्तेल बजारमा आउनु थाल्यो हरियो अकबरे खोर्सानी। आठ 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 आठ। यस्तो बोटको चाहिँ हेर्न मात्रै राम्रो, तातो हुन्छ। अब खाउँ ढिँडो, खायो ढिँडो हाल्यो हिँडो, के पो गुनै खायो। ल, फर्स्ट बाइट लिएँ त साथीहरू। सुपर कस्तो दामी भएछ। पाकेछ मजाले मासु पनि। 1.5 घन्टा त भयो। मासुमा मिठो रहेछ।
जेठको 32 गते होला हामीले खाएको सुँगुरको मासु। त्यहाँभन्दा यता चाहिँ एकचोटि ल्याएको थियौँ, मिठो भएन र ल्याएकै छैन। दामी खोर्सानी। हामी मान्छे चाहिँ कस्तो हुन्छ भनेदेखि साथीहरू, 1000-1100 रुपियाँ केजी हुँदाखेरि पनि किनेर खाँदाखेरि ठिकै थियो। अहिले अलिक सस्तो भएको, बा यो खोर्सानी मिठो होइन, मिठो छैन भन्दै छोड्दै हिँड्छन् मान्छेहरू। तर मान्छेको चित्त बुझाउन सकिँदैन। 1100 रुपियाँ केजीदेखि अहिले 300 रुपियाँ घटेर आइरहेछ र पनि अलिक दिनमा त हुन्थ्यो होला 200 रुपियाँ बा। किसान दाजुभाइ दिदीबहिनीहरूले फलाउनु भएको छ भने सस्तै खान पाइन्छ होला। फलाउनु भएको छैन भने दामी मिठो भएछ, मिठो मासु परेछ। अरूले नखाएको ढिँडो।
के खसखुस गर्नु ए ओह, गर्मी नै भएन हाम्रोमा। दामी छ हेर्नु त साथीहरू, मिठो खालको मासु परेछ। खानु नि फल मासु मात्रै। बोसो बोसो छ, बोसो छ, अहिले फाल्छ अहिले। वाक्क भयो। हालौँ अचार गर्नु भयो। ए उ त पर उतापट्टि बनाउनु पर्छ, अनि अलिक उज्यालो आउँछ। यस्तो खालको मासु चाहिँ मिठो हुन्छ क्या, झारा परेको। अर्को जान्छ। आज हटियामा टिमुर परपराउने टिमुर बोकेको टिमुर के खाएको लट्टै फलेको ल्याएको थियो झपझपेको। अलि हरियो थियो र नलिएको मैले, तर परपराउनु चाहिँ मजाले परपराउने खालको।
ल साथीहरू, एकदम मिठो भयो, मिठो खालको मासु परेछ र खाइयो मजाले। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो हेर्नु भएर? यहाँसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मन परेमा लाइक, कमेन्ट, नयाँ हुनुहुन्छ भने सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again next video. Love you all.